आधी आ धलाई धी गऱ्यो भने त्यो आधी हुन्छ, यसको आधी होइन, सिँगै काँक्राको आधी, सिँगै सुँगुरको आधी होइन, भालेको आधी हुन्छ। आ धलाई धी भन्यो भने, आ दलाई धी भने त्यो आदिम भन्ने हुन्छ। हाम्रो कुरा त्यो आदिमको कुरा हो होइन। हामी नेपालको सन्दर्भमा अहिले धरानमा छौँ, धरानको आदिवासी को हो भनेको म अहिले किराँत राई आएका सुनसरीको तर्फबाट प्रतिनिधि भएर म यहाँ अध्यक्ष भएँ। हामी 20वटा जाति छौँ। अब 60 वर्ष चाहिँ किराँत राई आएकाले अध्यक्षको दाबी गर्नु मिल्दैन। हाम्रो चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घको अब लोगो र यहाँ झन्डा छ, अनि यसको वरिपरि भएको यो लोगो चाहिँ यो 20वटा जातीय संस्थाको चाहिँ यो लोगो हो है।
सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनसरीको तर्फबाट यहाँहरूलाई सर्वप्रथम न्यानो अभिवादन र जनजाति अभिवादन भन्नुपर्छ। र हामीले यही पुष 11 र 12 गते यो जिल्ला कार्य समिति सुनसरीको छैटौँ जिल्ला अधिवेशन गर्न लागिरहेको जानकारी गराउन चाहन्छौँ। र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि म जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राममान रूपा राईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अध्यक्षज्यू उपाध्यक्ष हुनुहुन्छ गेल्पु शेर्पा दाई, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो पूर्व सोभियो सभापति
अलौकिक अलौकिक युवराज राई, अलौकिक
युवराज राईजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
राई
त्यसै गरी म आफै यो कार्य समितिको चाहिँ जिल्ला उपाध्यक्ष पनि छु, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अनि त्यस पछाडि अलिक कान्छो उपाध्यक्ष होला सायद, मभन्दा पनि कान्छो होइन, हाम्रो दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ अहिले हुनुहुन्न, हामीसँग हुनुहुन्छ वाइफेन राजा सुनसरीका चाहिँ जिल्ला उपाध्यक्ष
सुनसरीको जिल्ला उपाध्यक्ष नवराज राई, नवराज राई।
नवराज राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र
यो बसेर देखिन्छ कि उठेर गर्नु उपयुक्त हुन्छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दै हामी नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको छैटौँ ऐतिहासिक जिल्ला अधिवेशनको सङ्घारमा छौँ। यो जिल्ला अधिवेशनलाई भव्य रूपमा हामीले सम्पन्न गर्न लागिरहेको सहर्ष जानकारी गराउँदै यो जिल्ला अधिवेशन मार्फत अथवा हामीले अब सुनसरी जिल्लाको चाहिँ नयाँ नेतृत्व हामी चयन गर्ने सङ्घारमा पनि छौँ र यो सुनसरी जिल्लाको आदिवासीहरूलाई कसरी गोलबन्द गरेर आदिवासी अधिकार प्राप्तिको निम्ति अथवा आदिवासीले अधिकारको मात्रै कुरा गर्दैन, आफ्नो दायित्व निर्वाह गर्नको निम्ति हामीले सबैलाई त्यही अनुरूप चाहिँ हामीले जागरुकता ल्याउने, उहाँहरूलाई त्यही अनुरूप चाहिँ गाइड गर्ने अथवा सङ्गठित गर्ने, अगाडि बढाउने भन्ने मूल उद्देश्यका साथ करिब 2052 सालमा यहाँ सुनसरी जिल्ला गठन भएको स्थिति हो। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले जे जति गऱ्यौँ र अब हामीले गर्न बाँकी तत्काल नगरी नहुने कामहरू के छ भन्ने विषयलाई हामीले अलिकति दृष्टिगत गरेर नेपालकै सन्दर्भमा आदिवासीको चाहिँ एउटा अधिकार प्राप्ति गर्ने हामी चाहिँ विभिन्न चरणहरू पुरा गरिरहेको स्थिति छ। केही कुरा हामीले प्राप्त पनि गरिरहेको छौँ र केही महत्त्वपूर्ण विषयहरू अझै हामीले प्राप्त गर्नु बाँकी छ। तर हाम्रो यो प्राप्तिको चाहिँ जुन विषयहरू छ यसलाई कसरी चाहिँ रणनीतिक हिसाबले अगाडि जाने होला भनेर हामीले यो यसपल्टको जिल्ला अधिवेशनको बन्द सत्रमा हामीले चाहिँ छलफल गर्ने जमर्को गर्दैछौँ। यसको सार कुरा चाहिँ मैले यहाँ प्रस्तुत गर्न म अनुमति चाहन्छु। श्री सञ्चारकर्मी मित्रहरू, सुनसरी लोकप्रिय मिडिया मार्फत समाचार सम्प्रेषण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनसरीको छैटौँ जिल्ला अधिवेशन यही मिति 2082 पौष 11 र 12 गते धरानमा आयोजना हुने हार्दिक जानकारी सहित निर्धारित कार्यक्रमको मूल उद्देश्यलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गरी नवनिर्वाचित समिति मार्फत भावी कार्यभारका रूपमा पुरा गर्न निम्न विषयहरूलाई प्रस्तुत गरिएको छ भनेर हामीले यो बन्द सत्रको चाहिँ छलफलको विषय पनि हो यो, अथवा यो चाहिँ केही केही विषयहरू चाहिँ माथिबाट निर्णयार्थ आइसकेको हुनाले यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने पनि हो। र तपसिल पछिल्लो समयमा आईएलओ महासन्धि नम्बर 169 नेपाल सरकारले 2064 भदौ 28 गते अनुमोदन गरी 2065 भदौ 5 गतेदेखि राष्ट्रिय कानुनको रूपमा रहेको र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 UNDRIP 2007 उप संयुक्त राष्ट्रसङ्घको 61औं महासभा तदनुसार 13 सेप्टेम्बर 2007 का दिन नेपाल सरकारले पक्षमा मतदान गरी सहमति जनाई पक्ष राष्ट्र बनिसकेको अवस्था रहेको भए तापनि नेपाल सरकारले उक्त अन्तर्राष्ट्रिय कानुनहरूको कार्यान्वयनमाथि कुनै चासो नदेखाएको हुँदा आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोरनिपले नेपाल सरकारलाई विपक्षी बनाई 2074 श्रावण 25 गते विश्व आदिवासी दिवसका दिन सर्वोच्च अदालतमा दर्ता रिट उप लामो बहस र आवश्यक कानुनी प्रक्रिया पुरा भए पश्चात आईएलओ महासन्धि नम्बर 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी 2082 जेठ 22 गते भएको फैसलाको पूर्ण पाठसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा तिनै तहको सरकारलाई कार्यान्वयनका लागि निर्देशनात्मक आदेश जारी गरेको कुरा जानकारी गराउँदछौँ। यसै सन्दर्भमा सुनसरी जिल्लामा रहेका आदिवासी समुदायहरूले पनि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको आत्मसात एवं पूर्ण पालना गर्दै आईएलओ महासन्धि नम्बर 169 र UNDRIP 2007 को मर्म र भावना अनुसार उक्त समुदायहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण, आत्मनिर्णयको अधिकार, स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनहरूमाथिको अधिकार, पहिचानको अधिकार, भूमिमाथिको अधिकार र स्वतन्त्र पूर्व जानकारी सहितको सहमति एफपीको अधिकार लगायत अन्य सबै अधिकारहरूको संरक्षण तथा समर्थनका लागि नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा आधारित रही विशिष्ट कानुन बनाउन र सो अनुरूप कार्यान्वयन अगाडि बढाउन नियम, निर्देशिका एवं कार्यविधि निर्माण गरी लागू गर्न निरन्तर पहल कदमी गर्ने गराउने। यो कुरा चाहिँ अब महासङ्घको नयाँ नेतृत्वले यो गर्नुपर्छ भन्ने हो। सङ्गठनात्मक एवं मानव संसाधन विकासका कामलाई सुदृढ रूपमा अगाडि बढाउन योजनाबद्ध रूपमा लाग्ने, नयाँ पुस्तालाई समेत सँगसँगै अघि बढाउने, निर्माणाधीन आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय जहाँ अहिले हामी बसिरहेछौँ लगायत जिल्लाका विभिन्न स्थानमा रहेको आदिवासी समुदायको ऐतिहासिक सांस्कृतिक स्थलको उचित संरक्षण तथा सामुदायिक भवनलाई पूर्णता दिई व्यवस्थित रूपमा सञ्चालन गर्ने कामलाई तदारुकताका साथ अघि बढाउने, सुनसरी जिल्लाको यो एसियाकै दोस्रो ठुलो लाइभ म्युजियमको रूपमा यो परिकल्पना भएको यो आदिवासी जनजाति बहुजाति सङ्ग्रहालय हो। यो लगायत सुनसरीको विभिन्न ठाउँमा बरा क्षेत्रमा दुईटा छ भवन आदिवासीहरूको, इटेरीमा भवन छ, रामधुनीमा छ। अब बाँकी चाहिँ ठाउँमा चाहिँ हामीले परिकल्पना पनि गरिरहेका छौँ, यसमा चाहिँ अगाडि बढ्ने बढाउने भन्ने हो। र अब यसमा यहाँहरूको केही थप राय, सल्लाह, सुझाव, टिप्पणी, जिज्ञासा केही छ भने हामी यहाँहरूलाई अबको समय उपस्थित सञ्चारकर्मी मित्रज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ।
यो अधिवेशनको उद्घाटन चाहिँ कहाँ हुने हो? यो अधिवेशन कहाँ हुन्छ?
हाम्रो यहीँ हुन्छ, हामी यो अगाडि यो स्टेज जस्तो छ, हामी खुल्ला सत्र यहीँ गर्छौँ।
यहीँ? हजुर।
हाम्रो अधिवेशनको उद्घाटन समारोहको प्रमुख अतिथि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष गेल्जे लामा शेर्पा आउँदै हुनुहुन्छ। अब हामीले केन्द्रीय महासचिव लगायत पदाधिकारीज्यूहरू सबै सुनसरी जिल्लामा हुनुभएका, छिमेकी जिल्लामा हुनुभएका पनि आउनुहुन्छ यो महासङ्घको सन्दर्भमा। र हामीले अब यो सङ्ग्रहालय निर्माणको लागि विभिन्न चरणमा विभिन्न समयमा चाहिँ निर्वाचित जनप्रतिनिधिज्यूहरूले भूमिका खेल्नु भएको छ। हामीले माननीयहरूलाई हामीले चाहिँ बोलाएका छौँ। यहाँका नगर प्रमुख, उपप्रमुख लगायतका यो वडा धरान 14 को वडा अध्यक्षज्यूले परस्पर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी बोलाउँछौँ। यसरी सुनसरी जिल्लामा रहनुभएका सबै आदिवासीय सङ्गठनको केन्द्रीय पदाधिकारी सदस्यहरू हामी सबैलाई आमन्त्रित गर्छौँ। प्रदेश कमिटी हाम्रो चाहिँ महासङ्घको छ, उहाँहरूलाई हामी आमन्त्रित गर्छौँ। र हामीले 11 गते 11 बजे चाहिँ भानुचोकबाट यहाँसम्म हामीले चाहिँ झाँकी र्याली हामी आयोजना गर्छौँ र हामी उद्घाटन समारोहमा चाहिँ हामी रूपान्तरित हुन्छौँ। यस्तो खालको हाम्रो प्लान छ। र 12 गते चाहिँ हामी बन्द सत्र गर्छौँ, यहीँ गर्छौँ र निर्वाचन सत्र पनि हामी यहीँ गर्छौँ। र हामीले यसपल्टको नेतृत्व सर्वसम्मत चयनका लागि हामी चाहिँ सबैलाई आह्वान पनि हामी गरिरहेछौँ। कृपया बस्दिनु न कुर्सी ताने यता नेताजीहरू।
के एक्सर्साइज भएको छ सर? सर्वसम्मत होला नहोला के छ?
एकदम मैले चाहिँ तपाईँको यो अधिवेशनभन्दा अगाडि यहाँको अहिलेसम्मको मेरो भोगाई होइन, सर्वसम्मत नेतृत्व नआउँदाखेरिको भोगाई अनुभूतिलाई आत्मसात गरेर अब यसो गर्नुहुन्न। आदिवासीको आन्दोलन भनेको चाहिँ विशुद्ध सर्वसम्मत नेतृत्व चयन गरेर मात्रै यो सफलताको चाहिँ हामी होइन बिन्दुमा हामी पुर्याउन सक्छौँ भनेर। यता बस्दिनु न, तपाईँ टोपी लाउने मान्छे यता आइदिनु, आफ्नो आफ्नो पोजिसन कायम गर्नु न नेताजीहरू। त्यस्तो छ हजुर।
यो सङ्ग्रहालयको कुरा नि सर, अब यो त वर्षौँ भइसक्यो होइन, गाउँ लप्टु शेर्पा सरको पालामा सुरु भएको हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अहिलेसम्म अब त्यतिखेरको लाइभ म्युजियमको कन्सेप्ट अघि तपाईँले भन्नुभयो साह्रै राम्रो उत्कृष्ट थियो, तर बिचमा डिजाइन पनि चेन्ज भयो कि के हो जस्तो लाग्यो मलाई।
हो हजुर हजुर
यहाँ त विभिन्न हाम्रो समुदायको चाहिँ हटहरू जस्तो बनाउने अनि त्यहाँनिर चाहिँ होइन आफ्नो कल्चरल ड्रेसहरूमा बस्ने परिकारहरू राख्ने जस्तो थियो कन्सेप्ट चाहिँ, र अहिलेसम्म कम्प्लिट हुन पनि सकेन, सञ्चालनमा आउन सकेन, के भयो यो पछि?
हो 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 ठिक हो। यो खास गरी यसको मास्टर प्लान, यसको गुरु योजना चाहिँ 2066 सालमा पूर्व नेतृत्वहरूले चाहिँ होइन, विशेष गरेर अब गाउँ लप्टु दाईहरू, अहिले म सम्झिन्छु गोपाल देवान दाईहरू होइन, सुजेन्द्र गोले हाम्रो चाहिँ अब सल्लाहकार पनि हुनुहुन्छ, खम्बा सिंह दाईहरूले योगदान गर्नुभएको हो। अब हामीले उहाँहरूको परिकल्पनालाई अथवा हाम्रो अग्रज नेताहरूको परिकल्पनालाई हामीले आत्मसात गरेर त्यो गुरु योजनालाई हेरेर हामी त्यो अनुसार हामी बनाउँदै गयौँ। तर पछिल्लो समयमा यो बजेट अभावको कारणले होइन निकै ठुलो यो 34 करोडको चाहिँ परिकल्पना थियो 66 सालको। यसको हजुरको अब यो चाहिँ सामग्रीको मूल्याङ्कन चाहिँ होइन, मूल्य वृद्धि अथवा चाहिँ ज्याला कामदारहरूको मूल्य वृद्धि सबै कुराको हिसाबले यो पछिल्लो समयमा 50 करोड जतिको हुनसक्छ त्यति बेलाको मास्टर प्लान हेर्दाखेरि। तर अब हामीले चाहिँ अब पहल कदमी भनेको यो पुरातत्व विभागबाट चाहिँ वार्षिक रूपमा बजेट आउँथ्यो। जति बेला जीविस थियो, जीविस हुँदासम्म चाहिँ अब त्यो संरचनागत हिसाबले पुरातत्व विभागबाट पनि आउँथ्यो। पुरातत्व विभागको चाहिँ अहिले काम कारबाही चाहिँ प्रदेश सरकार अन्तर्गत आयो। जीविस पनि रूपान्तरण भएर जिल्ला समन्वय समितिमा गयो, त्यसको बजेटहरू अहिले छैन। त्यस कारणले गर्दा अब बजेट अभावको हिसाबले पनि यो भयो। अहिले राज्यकै ढिकुटीमा पैसा अब छैन, बजेट छैन भन्ने कुराले हामी एकदमै जोरजाम गरेर अहिलेसम्म यो मूल बिल्डिङ हामीले सक्यौँ। यो अहिले हामी जहाँ बसेर पत्रकार सम्मेलन गर्दैछौँ यो पनि हामीले पछाडि बनाएको हो। अब यतापट्टि यो कम्पाउन्ड वालहरू, यो तल चाहिँ केही कुराहरू संरचनागत हिसाबले यो माटो सम्याउनेदेखि लिएर यसको ड्रेनेज थिएन होइन, पानीको निकास थिएन, जता पायो त्यतै पानी बगेर यो भत्किने स्थिति थियो, त्यो हामीले बनायौँ। र समग्रमा मैले भन्दाखेरि बजेट अभावकै कारणले यस्तो भयो। र अहिले म सम्झिन चाहन्छु यो बजेट चाहिँ विनियोजनका लागि तत्कालीन अब जनप्रतिनिधि भीम आचार्यज्यूले पुरातत्व विभागमा भूमिका खेल्नु भएको थियो। त्यो मैले दस्तावेजहरू हेरेँ। धरान नगरका चाहिँ प्रमुखहरू जति बेला अब निर्वाचित भएर आउनुभयो होइन, त्यो विविध चाहिँ तपाईँको कार्य अवधिभित्र रहनुहुनेहरूले भूमिका गरिदिनु भएको छ। प्रदेश माननीयहरूले पनि गर्नुभएको छ, मुख्यमन्त्रीज्यूहरूले पनि यहाँ केही सहयोग गर्नुभएको छ, जे जति सक्नुभयो गर्नुभयो। तर बजेट अभावकै कारणले अहिलेसम्म यसो भएन। अब एकल जातीय संस्था अहिले हामी 20वटा छौँ यहाँ। 20वटा जातीय संस्थाहरूको चाहिँ यो छाता संस्था महासङ्घ सुनसरी हो। अब 20वटा जातीय संस्थाहरूलाई चाहिँ हामीले यो यता खाली रहेको जग्गामा चाहिँ होइन, अब हिमालमा बसोबास गर्नुहुने आदिवासी जनजातीय चाहिँ सङ्गठनहरू जो सुनसरीमा हुनुहुन्छ उहाँहरूको चाहिँ पुर्ख्यौली घर जस्ताको तस्तै बनाउने भनेर त्यहाँ हामीले जग्गा चाहिँ निर्धारण गरेका छौँ। पहाडमा बस्ने आदिवासीहरू अनि मधेस तराईमा बस्ने आदिवासीहरूको लागि भनेर जग्गा निर्धारण गऱ्यौँ। अनि त्यो निर्माण गर्ने भनेर जातीय संस्थाबाट माग गरेर 5-5 सदस्यीय त्यो समिति पनि हामीले गठन गऱ्यौँ। तर यो परिस्थिति कस्तो बन्यो भने कहिले कोभिडको परिस्थिति आयो, कहिले चाहिँ अब बजेटै हरेक ठाउँबाट कटिने, सङ्घीय सरकारबाट पनि प्रदेश सरकारबाट पनि होइन, स्थानीय सरकारमा अब पटक पटक चुनाव उपचुनाव भएको कारणले अलिकति यो राजनीतिक चङ्गुलमा पनि पर्यो भन्नुपर्छ मैले होइन। यो विषय राजनीतिक चङ्गुलमा पर्यो, त्यस कारणले गर्दा अलिकति ढिलाइ भयो। हामीले जे जति गर्न सक्यौँ त्यसको दस्तावेज हामीले बन्द सत्रमा पेस गर्छौँ होइन, कति पैसा आयो के के भयो भन्ने कुरा हामी त्यहाँबाट सार्वजनिक गर्छौँ। त्यस्तो छ
म एउटा जिज्ञासा राख्छु। विशेष गरी यो पछिल्लो समयमा चाहिँ हामी जति पनि आदिवासी जनजातिभित्र पर्दछौँ होइन, समुदायहरू, विशेष गरी एमएनओ डिजिजीले हामी चाहिँ आदिवासी जनजाति होइनौँ, हामी चाहिँ मूलवासी भूमिपुत्र हौँ भनेर एउटा प्रेस विज्ञप्ति छाडिरहेछ र भनिरहेछ। हामी चाहिँ कतिपय अहिले कन्फ्युजमा छौँ क्या। म आफैलाई लाग्छ आदिवासी जनजातिभित्र म पर्छु कि पर्दिनँ, म भूमिपुत्र हो कि
यस्तो छ। अब यो सबैभन्दा राम्रो चाहिँ हामी गर्व गर्ने कुरा हो या के हो, नेपाली शब्दकोशमा जति शब्दहरू चाहिँ सङ्कलित भएर त्यसको अर्थहरू परिभाषाहरू लाएर प्रिन्टेड भएर आए नि, औपचारिक रूपमा आए, त्यसको अर्थहरू हेर्दै जाँदाखेरि अब साथीहरूले तर्क राख्नु भएको कुरा हो कि हो कि जस्तो पनि लाग्ने कतिपय बेलामा त्यस्तो महसुस हुन्छ। तर नेपालको आदिवासीको सन्दर्भमा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको दस्तावेजलाई हामीले हेर्नुपर्छ। एउटा संयुक्त राष्ट्रसङ्घमा आदिवासी जनजाति भनेर रिकग्नाइज गरेको छ। विश्वभरिको आदिवासीहरूको चाहिँ पनि त्यता छलफल हुन्छ नि त होइन, शब्द के क्वाइन गर्ने, त्यसको परिभाषा के राख्ने, कसरी हामीले जेनरलाइज गर्ने, कसरी बुझाउने भन्ने कुरा छ। जहाँसम्म एमएनओमा चाहिँ रहनुभएका साथीहरूले हामी आदिवासी होइन, हामी मूलवासी हो, हामी पुरावासी हो भन्ने गर्नुहुन्छ नि।
भूमिपुत्र कुरा गर्नुभएको छ।
अब हामी भूमिपुत्र हौँ, यो सबै कुराको चाहिँ त्यसको सार कुरा हेर्दा एउटै हो क्या होइन। विश्वको विभिन्न देशमा आदिवासीहरूलाई चाहिँ कसरी चाहिँ रिकग्नाइज गरेको छ, कुन शब्दले चाहिँ उहाँहरूलाई सम्बोधन गरेको छ, हामीलाई नेपालको सन्दर्भमा र संयुक्त राष्ट्रसङ्घको सन्दर्भमा के गरेको छ भन्ने कुरा पहिला दस्तावेज पढ्यो भने क्लियर भइहाल्छ। अब हामीले भन्नुपर्दा चाहिँ हामी के भनिरहेको छौँ भने अब भारतमा भएका आदिवासीहरूलाई चाहिँ त्यहाँ कसरी चिनाउनुहुन्छ होइन, ट्राइबल भनेर होइन, इथनिक ग्रुपहरू भनेर कतै यसरी चिनिन्छ। अब हामी आदिवासी मात्रै भन्दा पुरा हुँदैन, आदिवासी जनजाति हामी भन्छौँ होइन, काहीँ इन्डिजिनियस पिपुल्स भन्छ होइन, हामी काहीँ ओरिजिनल होइन पिपुल्स भनेर पनि भनेको छ। तर यो सबै शब्दको अर्थ चाहिँ एउटै हो होइन। मैले सामान्य कहिलेकाहीँ साथीहरूलाई सामान्य हिसाबले चाहिँ हँस्यौली ठट्यौलीमा म के भन्ने गरेको छु भने हाम्रो घरको किचनमा पाकेको एउटै वस्तु, एउटै खाद्यान्नलाई चाहिँ हामी विभिन्न नामले विभिन्न उमेर समूहमा चिनाएर खुवाउँछौँ होइन। हामीले त्यही चिज खायो भने सेकुवा हुन्छ होइन, त्यही चिज बच्चालाई खुवायो भने त्यो चिची हुन्छ होइन। अब त्यहाँ बहस गर्नु, त्यो दुइटै मासु होइन भन्ने कुरा म कहिलेकाहीँ ठट्यौली गर्छु क्या। कुरा के हो भने हामी आदिवासी जनजाति बने पनि, हामी मूलवासी बने पनि, हामी भूमिपुत्र बने पनि होइन, हामी ओरिजिनल पिपुल भने पनि कुरा एउटै हो। तर हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ जेनरलाइज गर्नुपर्छ होइन। कसैले त्यहाँ व्याकरणमा हेरौँ न, नेपाली व्याकरणमा आधी, आ धलाई धी गऱ्यो भने त्यो आदि हुन्छ, यसको आदि होइन, सिँगै काँक्राको आदि, सिँगै सुँगुरको आदि होइन, भालेको आदि हुन्छ। आ धलाई धी भन्यो भने, आ दलाई दी भने त्यो आदिम भन्ने हुन्छ। हाम्रो कुरा त्यो आदिमको कुरा हो होइन। हामी नेपालको सन्दर्भमा अहिले धरानमा छौँ, धरानको आदिवासी को हो, यसलाई छलफलको विषय हो यो। म त मेरो पुर्ख्यौली त थाकथलो त भोजपुर हो बाबा होइन। हाम्रो चाहिँ गेल्बु दाईको चाहिँ सोलु उता उता उँभो हो होइन। अब कसैको चाहिँ तपाईँको चाहिँ खोटाङ होला होइन, कसैको उदयपुर होला, कसैको फेरि तल हेर्नु बर्जु छ यहाँ। त्यसो कारणले गर्दाखेरि आदिम कालदेखि भनेर दलाई दी गरिसके पछाडि कुरो प्रश्न भइहाल्छ। त्यसकारण म एमएनओको साथीहरूलाई मात्रै होइन कि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने शब्दको व्याकरणीय स्थिति के हो होइन, त्यसले के तत्त्वबोध गर्छ, त्यसको अर्थ परिभाषा के हो भन्ने कुरा गर्यो भने हामी एकै ठाउँ छौँ भन्ने कुरा होइन, यसलाई हामीले चाहिँ अब एकै ठाउँ छौँ भन्ने कुरा चाहिँ लानुपर्छ भन्ने म अनुरोध र अपिल पनि गर्छु हजुरहरूको त्यो लोकप्रिय मिडिया मार्फत। हामी आउँदाखेरि 19वटा जातीय संस्थाहरू हामी थियौँ।
अहिले 20औं चाहिँ यो आदिवासी जनजातिभित्र चाहिँ तपाईँको भोटे जनजाति सेवा सङ्घ भनेर नेपालको यो खास गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले व्यवस्था गरे अनुसार हामी 59वटा जाति सूचीकृत छौँ। सूचीकृत मध्ये पनि हामी 56वटा क्रियाशील थियौँ, पछिल्लो समयमा 54वटा भयौँ। त्यो भित्र पर्ने आदिवासी जनजाति समुदाय चाहिँ कुनै पनि बेला होइन उहाँहरूको चाहिँ नेपाल सरकारमा दर्ता भएको कागजहरू अथवा आदिवासी जनजाति महासङ्घको केन्द्रले प्रदान गरेको प्रमाणपत्रहरू सबै कागज प्रक्रिया पुऱ्याएर आउनुभयो भने यो भोलि बिहान पनि उहाँहरू आबद्धता प्राप्त गर्नुहुन्छ। यो 20वटामा सीमित हुने होइन, यो हामी 59वटातिर लाने हो यो होइन। किन भन्दा हामी सङ्गठित रूपमा क्रियाशील आदिवासी जनजातिहरू हामी 20वटा अहिले छौँ भन्ने हो, यो डकुमेन्टेड भएको कुरा। तर डकुमेन्टेड हुन बाँकी, आबद्धता प्राप्त गर्न बाँकी पनि त सुनसरीमा हामी बसोबास गर्छौँ नि त, उहाँहरूलाई पनि हामीले आह्वान गरिरहेछौँ। त्यस्तो छ कुरा होइन। हामीले के गरेको छौँ भने अघि नै मैले भने यो अबको चाहिँ अधिवेशनको बन्द सत्रले, निर्वाचन सत्रले चाहिँ निर्वाचित गर्ने नेतृत्व चाहिँ विशुद्ध सर्वसम्मत हामीले गर्नुपर्छ। किन भन्दा अघि हजुरले जे जिज्ञासा राख्नुभयो त्यसको पछाडिपट्टि यो कुरा पनि छ। जस्तै यो सङ्ग्रहालयको चाहिँ निर्माण होइन के के कारणले चाहिँ अलिक ढिलाइ भयो भन्ने कुरामा बजेटको कारणले हुँदै हो। नेपाल सरकार नै गरिब छ, कहाँ हामीलाई सोधिरहनु भएको हो भनेर भने जस्तो लाग्छ होइन। त्यसले गर्दा नेपाल सरकारको ढिक्टीमा पैसा छैन। अर्कोतिर चाहिँ अब यो सर्वसम्मत नेतृत्व भयो भने त्यो अपनत्व अलिकति बढ्ने होइन कुराहरू छ। तर अहिले खास अलिकति भन्नै पर्ने कुरा चाहिँ नेपालको सन्दर्भमा अहिले यो चाहिँ सामाजिक सङ्गठनहरू अलिकति विघटनको दिशातिर गएको देखिन्छ होइन, समाजै विघटनको दिशातिर गएको देखिन्छ, परिवारै विघटनको दिशातिर गएको देखिन्छ। किनभने यो सेल्फ डिपेन्डेन्टतिर गयो क्या होइन। यो सूचना प्रविधि, विज्ञान प्रविधिको प्रयोगले गर्दाखेरि मोबाइलमा सीमित भयो, एकले अर्काको कुरा नसुन्नेतिर चाहिँ समाज गइरहेको छ। यो साइकोलोजिकल्ली हेर्दाखेरि त्यस्तो पनि छ। त्यसकारण अब यो सबैलाई एकीकृत गरेर यो प्रविधिको उच्चतम प्रयोग गर्दै हामी एकीकृत भएर जानुपर्छ र सर्वसम्मत नेतृत्वमा हामी गयौँ भने मात्रै फेरि पनि हामीले यो राखेको उद्देश्यहरू यो सर्वोच्च अदालतले निर्देशनात्मक आदेश त गर्नुभएको छ, गरिदिनु भएको छ होइन, त्यहाँको चाहिँ माननीय न्यायाधीशज्यूहरूले। तर यसलाई कार्यान्वयन गर्नको लागि त हामी पहिलो चाहिँ अलिकति क्रियाशील हुनु पर्यो, हामी सचेत हुनु पर्यो। त्यस पछाडि सङ्घीय सरकारमा जानु पर्यो, प्रदेश सरकारमा जानु पर्यो, स्थानीय सरकारमा जानु पर्यो। किन भन्दा कानुन त त्यहाँ बन्छ नि त, नीति निर्माण त त्यहाँ हुन्छ नि त, त्यहाँ गएर हामीले झकझकाउनु पर्यो। सुनसरी जिल्लाले चाहिँ यो काम एक चरण गरिसकेको छ। हामीले यहाँ मार्फत चाहिँ प्रधानमन्त्रीलाई पनि पठाएका छौँ होइन, अब तात्कालीन प्रधानमन्त्रीलाई हामीले पठाइसकेको छौँ। अब त्यसलाई अहिलेको प्रधानमन्त्रीले, अहिलेको सरकारले अनरसिप लिन्छ कि लिँदैन, हामीले बुझेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हो यो सरकारहरू भनेको, हामी सङ्गठनहरू भनेको। अघिल्लो सरकारले, अघिल्लो समितिले गरेको कुरालाई हामीले अनरसिप लिने जानुपर्छ, बाँकी कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब सरकारले के गर्नुहुन्छ, हामी चाहिँ फेरि पनि आउने नेतृत्वलाई पनि हामी के भन्छौँ भने अब स्थानीय सरकारमा पनि जानुपर्छ, वडादेखि होइन, पालिकादेखि, प्रदेश सरकारदेखि सङ्घीय सरकारको विभिन्न होइन निकायमा, विभिन्न चाहिँ तहमा हामी गएर यो पहल गर्नुपर्छ। यो सर्वोच्च अदालतले फैसला गरेको जे कुरा छ नि, यो अक्षरशः चाहिँ लागू भयो भने नेपालको आदिवासीले भनिरहेको सबै कुरो प्राप्त हुन्छ यहाँ, त्यस्तो कुरा छ यहाँ। त्यस कारणले यसपल्टको अधिवेशनको मूल कुरा नै यहाँ हामीले केन्द्रीकृत गरेर यो अधिवेशनको छलफलको विषय हामीले बनाएका छौँ।
अध्यक्षज्यू, अहिलेको अध्यक्ष जुन कार्य समिति हुनुहुन्छ तपाईँहरूको, त्यही समिति त्यही अध्यक्षतालाई चाहिँ सर्वसम्मत गरेर जाने हो कि नयाँ नेतृत्वमा सहमति गर्ने हो?
यो एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न र यो वास्तवमा सबैले थाहा पाइराख्नुपर्ने कुरा आयो। नेपालमा लगभग 50,000 भन्दा बढी चाहिँ यो सङ्घ संस्थाहरू छ। यसलाई एनजिओ भनेर बुझिन्छ होइन, तर यसको उद्देश्य, यसको काम गर्ने तौर तरिकामा अलिक फरक फरक भएको हिसाबले त्यो छ। मैले कानुनी हिसाबले चाहिँ यो सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार चाहिँ हेर्ने भने एनजिओ नै हो सबै। 50,000 भन्दा बढी दर्ता भएर सञ्चालनमा रहेको यो एनजिओहरू, यो सामाजिक सङ्गठनहरू, धार्मिक सङ्गठनहरू चाहिँ कस्तो छ भने अलिकति यसको सङ्गठनात्मक संरचनालाई हेर्दाखेरि अरू बाँकी उस्तै उस्तै छ, तर यो नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ बिल्कुल फरक छ क्या। एउटै यस्तो संस्था हो। यहाँ चाहिँ एकपल्ट नेतृत्व गर्ने संस्थाले आफ्नो कार्यकाल पुरा भइसके पछाडि त्यहाँ आबद्धता प्राप्त भएको संस्थाहरूको पालो नपुगिन्जेलसम्म अध्यक्षमा नोमिनेसनै गर्नु मिल्दैन।
भनेको म अहिले किराँत राई आएका सुनसरीको तर्फबाट प्रतिनिधि भएर म यहाँ अध्यक्ष भएँ। हामी 20वटा जाति छौँ। अब 60 वर्ष चाहिँ किराँत राई आएकाले अध्यक्षको दाबी गर्नु मिल्दैन,
पालो पर्खिनु पर्यो।
त्यस्तो छ। यो राम्रो छ कि कस्तो छ हजुरहरूले चाहिँ होइन गरिदिनु होला।
धेरै राम्रो। पुनः जन्माउनु फेरि फेरि जन्मेर पनि आउने ठ्याक्कै, अर्को जन्म पनि आउनु पर्ने।
किनभने अहिले यो धरतीमा आएको राईहरूले अब सुनसरीको अध्यक्षमा चाहिँ तपाईँको नोमिनेसन गर्नु मिल्दैन होइन, त्यस्तो राम्रो छ हजुर।
यो ठिक हो। फेरि अर्को जन्म ठ्याक्कै पछि होइन कि भयो भने चाहिँ के ठिकै हुन्छ।
होइन, अनि निर्वाचन मतलब कि सहमति जुटेन र निर्वाचनमा जाने छ कि छैन विधि?
एकदम निर्वाचनमा जाने विधि छ, तर नोमिनेसन नै हाल्नु मिल्दैन अब राईले होइन। त्यसकारण त्यो पाटो च्याप्टर क्लोज।
क्लोज। ए
अब बाँकी तपाईँको सुनसरीमा रहनुभएको जे जति जातिहरू हुनुहुन्छ उहाँहरूको बिचमा सर्वसम्मत गराउनलाई त्यसकारण मलाई सजिलो छ क्या, अथवा राईहरूलाई के सजिलो छ भने सर्वसम्मत गराउनलाई सजिलो छ नि त, तटस्थ भएर भन्न मिल्छ।
पहल गर्नु पर्यो।
आफै उठ्नु मिल्ने भए त यहाँ त यसरी कुरै हुँदैन थियो नि। हामी सबै यो लोभी पापी समाजको मान्छे छौँ होइन, प्रधानमन्त्री पनि 50औँचोटि हुनु पाए पनि हुन्थ्यो भन्ने पनि छौँ हामी।
होइन, ठिकै हो।
अब जातीय संस्थाको अध्यक्ष अथवा धार्मिक सङ्गठनको अध्यक्ष आजीवन हुनु पाए हुने भन्ने पनि छ, तर महासङ्घको चाहिँ एकदमै राम्रो छ। 59वटा जातिमा अब यस्तो खालको चाहिँ विधान हाम्रो लागू छ। यद्यपि हजुर
अहिलेसम्म चाहिँ कतिवटा जाति संस्थाले नेतृत्व गरेको छ यहाँ?
अहिलेसम्म 2052 सालदेखि यसो हेर्दाखेरि अब सङ्गठनात्मक संरचना दुई खालको देखिन्छ। 52 सालतिर हेर्दाखेरि महासचिवीय प्रणालीबाट यो सङ्गठन सञ्चालन भएको देखिन्छ होइन, र पछाडि चाहिँ फेरि अध्यक्ष प्रणालीबाट यो आयो। महासचिवीय प्रणालीबाट आएको बेला केही केही चाहिँ जातीय संस्थाको नेतृत्वले यहाँ नेतृत्व गर्नुभएको देखिन्छ माइन्युटली हेर्दाखेरि। अब पछाडि अध्यक्ष प्रणालीबाट आइसके पछाडि चाहिँ अब गालप्टु शेर्पा दाई शेर्पा समुदायबाट गर्नुभएको देखिन्छ अध्यक्ष प्रणालीमा आइसके पछाडि। त्यस पछाडि सुजेन्द्र गोले तामाङ समुदायबाट गरेको देखिन्छ। खम्बासिंह गुरुङ दाई अब यता गुरुङ समुदायबाट देखिन्छ। म राममान्डुपा राई समुदायबाट। अब बाँकीको बिचमा सर्वसम्मत गराउनलाई चाहिँ फेरि मैले यहाँ यत्तिकै भने होइन, यो आम सञ्चार क्षेत्रको चाहिँ होइन यहाँहरूको पनि भूमिका रहन्छ क्या। यहाँहरूको पनि चाहिँ अब यो समाचार सम्प्रेषण गर्ने सन्दर्भमा होइन, यसलाई समाचार बनाउने सन्दर्भमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका। त्यसकारण त राज्यको चौथो अङ्क हजुरहरू हो। यहाँहरूको पनि चाहिँ म अनुरोध गर्न चाहन्छु सर्वसम्मत नेतृत्वको लागि भूमिका प्लिज गरिदिनु होला। हाम्रो समितिको तर्फबाट एक मतमा हामी सर्वसम्मतको लागि भूमिका गरिरहेछौँ, त्यस्तो छ हजुर।
सर, यो तपाईँको त लामो समय नेतृत्वमा रहनुभयो, यो अधिवेशन गर्न किन ढिलाइ भएको? यो त कति 3 वर्षै होला होइन, किन एकदमै ढिलो भयो सर यो?
हो, एकदम राम्रो प्रश्न। यो वास्तवमा छुट्छ कि छुट्छ कि जस्तो लागेको थियो। म आएको 2073 9 महिना 9 गते हो। आज हामी 2082 9 महिना 8 गते होइन, मेरो अझै एक दिन छ जस्तो लाग्छ मलाई। तर यो बिचमा के भइदियो भने हामीले काम गर्न सुरु गरिसके पछाडि निकै राम्रो ढङ्गले हामीले कामहरू गऱ्यौँ। यो संरचनागत हिसाबले सङ्ग्रहालयको कुरा सानो कुरा हो कि नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको हकमा यो बहुजातीय सङ्ग्रहालय एउटा सानो पार्ट हो, एउटा काम हो। यसको सङ्गठन त तपाईँको 12वटा स्थानीय तह छ नि त। यहाँ चाहिँ आदिवासीहरू यहाँ थोरै छौँ हामी होइन। यो आदिवासी सहरको रूपमा घोषणा भएको सहरमा आज हामी छौँ, धरान भनेको त्यस्तो ठाउँ हो। अब यो किन ढिलाइ भयो भन्दाखेरि हामीले चाहिँ अब यो अधिवेशन गर्नको लागि तयारी गर्दै गर्दा ठ्याक्कै कोभिड आइदियो होइन। अब हामीले अधिवेशन गर्ने भनेर त 14 पल्ट निर्णय गरेको छौँ। अस्ति हामीले होइन 2 दिन 6-6 घन्टा बैठक बस्यौँ होइन। 2 दिनको 12 घन्टे बैठकले चाहिँ सबै कागजपत्र, सबै बिल भरपाई, सबै कामको फेरिस्ता हेर्दाखेरि 14 पल्ट त हामीले अधिवेशन गर्ने भनेर निर्णय गरेको छौँ होइन। अब अधिवेशन गर्ने भनेर गरेको निर्णयमा पनि हाम्रो चाहिँ के छ त भन्दाखेरि विधिवत छ, कोरम पुगेको छ भनौँ न होइन, यसरी सरल ढङ्गले। अब के कारणले त सर्यो भन्दाखेरि कोभिडको कारणले हामी अन्तिम चरणमा 78 सालमा हामीले हेऱ्यौँ यो ओम्नी भेरिएन्टको कोभिडको एउटा भेरिएन्ट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले भन्दा पनि अब नेपाल सरकारले, जिल्ला प्रशासनले चाहिँ के भन्थ्यो त लकडाउन होइन, 25 जना भन्दा बढी भेला नहुनु होइन, अरू केही पनि नगर्नु भनेपछि त हामी त सरक्क भनेको मान्ने हो यो। त्यसकारण हामी आदिवासी छौँ, सरक्क भनेको मान्ने छौँ। अब एउटा कारण चाहिँ के बनिदियो भन्दाखेरि अब यहाँबाट नभन्दा पनि हुन्थ्यो, तर मैले अब यहाँहरूको जिज्ञासालाई फेरि निवारण भएन भने समाचार अर्कै बन्छ। अब त्यस पछाडि चाहिँ फेरि के भइदियो भने हाम्रो महासङ्घको यो कावासतीमा भएको राष्ट्रिय महाधिवेशनले चाहिँ विधानलाई संशोधन गर्ने क्रममा यो प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी, गाउँ कमिटी, वडा कमिटी सञ्चालनको लागि एउटा नियमावली बनाएर सञ्चालन गर्ने भनेर लेख्नु भएको छ होइन। महाधिवेशनको चाहिँ त्यो विधान संशोधन समितिले पेश गरेको कुरालाई पारित गर्नुभएको छ। अनि त्यो नियमावली चाहिँ हामीलाई प्राप्त भएन। त्यो नियमावली चाहिँ ठ्याक्कै अस्ति 81 सालमा हामीलाई प्राप्त भयो क्या। दोस्रो कारण यो पनि भयो। त्यसरी चाहिँ हामी फेरि के हो भने विधिलाई मान्नुपर्छ। यो विधिलाई मानेन भने व्यवहारलाई पनि चाहिँ हामीले व्यवहारिक पाटोलाई पनि हेर्ने, तर विधिलाई मानेन भने के हुन्छ त भन्दाखेरि धनकुटामा अहिले आदिवासी जनजाति महासङ्घको चाहिँ अहिले छैन, बिलकबन्दमा छ क्या। त्यो विधान नभएको कारणले त्यहाँ आएर अधिवेशन गरिदिनु भएछ केन्द्रीय नेतृत्वले। अनि खोइ निर्वाचन सत्रको लागि विधान चाहियो भन्दा त विधानै छैन। विधान त छ तर त्यो जिल्ला कमिटी सञ्चालन गर्ने भन्ने नियमले बनाएको रहेनछ। खोटाङमा तपाईँको चाहिँ एकजना पदाधिकारी गएर त्यहाँ अधिवेशन सञ्चालन गर्नुभयो, बन्द सत्र गर्दाखेरि त्यहाँ झगडै पर्यो, पुलिस केसै भयो होइन। अघि मैले सुरुमा भनिनँ, एउटा जातिको कार्यकाल पुरा भएपछि अरूको पालो नपुगिन्जेलसम्म उसले नोमिनेसन गर्नु मिल्दैन नेतृत्वमा भने मैले। इलाममा गएर चाहिँ हाम्रो एकजना चाहिँ केन्द्रीय पदाधिकारीले के गरिदिनुहुन्छ भने योभन्दा अगाडि पनि लिम्बूले नै नेतृत्व गर्नुभएको थियो, फेरि गएर उही लिम्बूलाई चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अध्यक्ष बनाएर आइदिनु भयो। मिल्यो त कुरा भनेको विधि मिच्यो नि त। मैले फेरि लिम्बू हुनुहुँदैन थियो भनेको होइन है, फेरि यसलाई चाहिँ क्लियर हुनुपर्छ। हामी विधि मैले फेरि नोमिनेसन गर्नु पर्सी मिल्छ 12 गते मिल्दैन, राईले गर्नु मिल्दैन भने जस्तै नेपालभरिको लागि संसारभरिको आदिवासीको लागि बनेको विधान होइन त्यो। अनि केन्द्रीय पदाधिकारी गएर चाहिँ अनि त्यसलाई चाहिँ होइन मिचेर टेकेर आइदिने भन्ने पनि साथीहरूले कुरा उठाउनुहुन्छ क्या घरिघरि। त्यो मलाई नभन्नुहोस् है, उतै भन्नुहोस् मैले भन्छु। त्यस कारणले गर्दा यो कारणले यो अलिकति सरेको हो। अब यो ढिला सुस्ती भएको नियतवश भन्ने होइन, यो कारणले भयो। 81 सालमा हामीले जुन दिन हामीलाई त्यो विधान अन्तर्गतको नियमावली प्राप्त भयो तुरुन्त निर्णय गरेर हामीले मिति तोक्यौँ। यो पछिल्लोचोटि यो 81-82 को बजेट कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति यो हाम्रो आर्थिक वर्ष र यो तपाईँको प्रशासनिक आर्थिक वर्ष चाहिँ मिल्दैन रहेछ क्या होइन। असार मसान्तमा टुङ्गिने, साउनबाट सुरु हुने, अनि उता नसकिकन यता आउनु बित्तिकै बिचमा काम गर्दा गर्दै छोड्नु मिलेन, यो फरफारो गर्नुपर्छ प्रशासनिक होइन बजेटहरू त फरफारो गरेर आउनु पर्छ। त्यस कारणले अलिकति यो केही समय यता आयो, यो चाहिँ यो बजेट कार्यान्वयन गर्ने सन्दर्भको कारणले हो, अरू कुनै पनि हाम्रो आन्तरिक केही छैन, सबै चिज हामी विधिवत रूपमा निर्णय गरेर आएका छौँ।
सबभन्दा।
लु सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरूलाई धन्यवाद छ।
यसको अलिकति।
अब यो हाम्रो सञ्चारकर्मी मित्रले यो जिज्ञासा राखिदिनु भयो, खास गरी यो यसपल्ट स्मृति उपहार हो यो। यहाँ हामीले सुनसरी जिल्लाको म्याप छ बिचमा, यसको माथिपट्टि हाम्रो चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घको अब लोगो र यहाँ झन्डा छ। अनि यसको वरिपरि भएको यो लोगो चाहिँ यो 20वटा जातीय संस्थाको चाहिँ यो लोगो हो होइन। यसरी हामी सङ्गठित छौँ, एकीकृत छौँ भन्ने एउटा भावमा आउने पाहुनाहरूलाई, आउने अतिथिहरूलाई, आउने नेताजीहरूलाई हामीले यो पर्सि यो चाहिँ होइन स्मृति उपहार हामी प्रदान गर्छौँ। अब यो सङ्ग्रहालय निर्माणको लागि विभिन्न खुल्ला हृदय महानुभावहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई पनि हामी आमन्त्रण गर्दैछौँ। उहाँहरूलाई पनि हामीले फेरि हामी चाहिँ यो आदिवासीहरू चाहिँ समानतामा विश्वास गर्छौँ होइन, हामी समुदायको समानतामा विश्वास गर्ने भएको हिसाबले सबैलाई बोलाएर हामीले यही एउटै प्रकृतिको मायाको चिनो पनि वितरण गर्दैछौँ। अब यो मायाको चिनोको पनि यो सार्वजनिक कार्यक्रम पनि जस्तो भयो। अब यो अब सबैले हिजो पनि भन्नुभयो निकै राम्रो कोइन गर्नुभएको रहेछ भनेर, यो सबै जातिको लोगो हो। हुनु चाहिँ यो लोगो भेला पार्नु पनि 10 दिन जति लाग्यो भने हामी त्यति क्रियाशील छौँ है होइन, किन भन्दा तपाईँहरूको लाइभै छ, मैले सबैलाई पुग्ने गरी नै दिनुपर्छ। अब फेरि होइन अध्यक्षबाट हट्दै गरेको बेला, तर अब क्रियाशील हुनुपर्छ है भन्ने कुरा हो।
ठिकै छ, क्लियरै भयो।
नमस्कार।
धन्यवाद सर।